दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केएस टिभी युट्युब च्यानल र तपाईँको साथमा छु म भूपेश ओली अनि क्यामेरामा हुनुहुन्छ कृष्ण जेम। आज हामी असोज 24बाट प्रदर्शनमा आएको छमाया छपकैको रिपोर्टिङको लागि हामी दाङ तुलसीपुर स्थित विष्णु चलचित्र मन्दिरमा आइपुगेका छौँ र यहाँ हामी दर्शकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। म दर्शकतर्फ जान चाहन्छु। कस्तो छ फिल्म, तपाईँलाई कस्तो लाग्यो?
फिल्म जे होस् रमाइलो छ, इन्जोय लियो, ठिक छ। जे होस्।
के दिन खोजेको छ फिल्मले, त्यस्तो के देख्नु?
एउटा जुन पहिला विगतका घटनाहरूलाई आधारित बनाएर बनाएको छ, जे होस् राम्रो छ फिल्म।
राम्रो लाग्यो है?
राम्रो लाग्यो।
एकदम राम्रो छ है, राम्रो छ फिल्म।
हो, राम्रो छ है। बहिनी, फिल्म कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, धेरै राम्रो।
के छ खास?
हाँस्य फिल्म रहेछ, एकदम हाँसो लाग्यो, रमाइलो लाग्यो।
धन्यवाद। कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम राम्रो छ।
हो, राम्रो लाग्यो। के समेटेको छ?
यो देशको राजनीतिक बारेलाई हल्का के अरे सल्लाह सुझाव दिन खोजेको जस्तो लाग्यो।
हो, धन्यवाद। के समेटेको छ फिल्मले?
फिल्मले एकदमै राजनीति समेटिरहेको रहेछ, धेरै राम्रो लाग्यो।
हो, धन्यवाद यहाँलाई। म यहाँ आउनु त, कस्तो लाग्यो फिल्म हजुरलाई?
ठिकै छ, राजनीतिक पनि लिनुभएको रहेछ अलिअलि। जे होस् हाम्रो देशमा भइरहेको यथार्थ घटना जस्तो लाग्यो, एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो।
ए, अनि बाबु कस्तो लाग्यो फिल्म?
फिल्म राम्रो छ।
हो, राम्रो छ। के मन पर्यो? सबै है। कस्तो लाग्यो फिल्म?
एकदमै रमाइलो लाग्यो।
के राम्रो छ?
सबै राम्रै छ।
कुन कलाकार मन पर्यो बढी?
वर्षा।
हो, ल धन्यवाद। भाइ यहाँ कुरा गरौँ। फिल्म कस्तो लाग्यो भाइ?
राम्रो लाग्यो।
के राम्रो छ खासमा?
यो सब कमेडी राम्रो छ।
हो, बहिनी आउनु त, कस्तो लाग्यो बहिनी फिल्म?
राम्रो लाग्यो।
के राम्रो छ खासमा यसमा?
यसमा यो पानीको बारेमा सन्देशमूलक जानकारी छ, धेरै राम्रो लाग्यो।
हो, हस् धन्यवाद। आउनु के? मान्दै मान्दैनन् त्यहाँ।
माग्ने बुढाको रोल मन पर्यो।
फिल्म कस्तो लाग्यो?
फिल्म त ठिकै लाग्यो, दिपाश्री निरौलाको रोलै देखेन त नि, उहाँले देख्नै पाइएन।
ए, उहाँ त बनाउने मात्रै हो अरे अहिले त।
उहाँलाई हेर्नु आएको। ए, उहाँ देखिनुहुन्न त?
त्यही भन्ने सुनेको हामीले।
ए, ल ल ल, ठिक छ, ठिकै छ, राम्रै छ, खुसी लाग्यो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
हजुर, फिल्म एकदम कमेडी राम्रो लाग्यो। माग्ने बुढोको रोल चाहिँ अझै मन पर्यो साह्रै, त्यसले गर्दा पब्लिक एट्र्याक्सन छ फिल्म, राम्रो मुभी बनाएर रहेछ। अब सङ अलिकति हजुरको बिचबिचमा एक दुईवटा प्लस गरिदिएको भए अतिरिक्त एकदमै राम्रो हुन्थ्यो। हजुर।
कस्तो लाग्यो फिल्म?
फिल्म एकदम राम्रो छ, कथावस्तुहरू र सबैभन्दा अहिलेको एउटा माहौललाई हेरेर हामीहरूलाई एउटा शिक्षाको बाटो देखाएको छ, एकदम खुसी छ। यस्तै गरेर हाम्रो कलाकार मित्रहरूले एउटा शिक्षाको वातावरण फैलाइदिनु होला। धेरै धेरै धन्यवाद छ।
अनि तपाईँले पनि हेर्नुभयो, कुन कुन कलाकार मन पर्यो?
मलाई दीपक गिरी।
हो?
हजुर।
ल हस् धन्यवाद। दर्शकवृन्द, हामीले यहाँ लिएको रिपोर्ट र हामीले दर्शकहरूसँग गरेको कुराकानी जस्ताको तस्तै तपाईँलाई हामीले देखाएका छौँ। तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला। यस युट्युब च्यानल केएसटिभी युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। र मैले यहाँ थोरै अलिकति के कुरा गर्न खोजेँ भन्दा, हामी सानो छँदा जति बेला नेपाली चलचित्रको बजार एकदमै बृहत थियो, हामीले फिल्म हेर्ने बेलामा टिकटै नपाउने अवस्था थियो, ब्ल्याकमा टिकट बेच्नुपर्ने अवस्था थियो। त्यति बेलाको नेपाली चलचित्रको बजार हेरेर अहिले चाहिँ त्यस्तो हामीले देख्नै अब एउटा सपना जस्तो भइसकेको अवस्था छ, हामीलाई देख्नै गाह्रो छ। तैपनि यो असोज 24 गतेदेखि रिलिजमा आएको छमाया छपकै, दीपक दिपाको चलचित्र छमाया छपकैले भने केही दर्शक तानेको देखिन्छ। र त्यसै गरी कुनै बेला दाङ जिल्ला भनेपछि नेपाली चलचित्रको एकदमै राम्रो व्यापार हुने ठाउँको रूपमा पनि देखिन्थ्यो, गनिन्थ्यो भने अहिले पनि कुनै कुनै चलचित्रहरूले राम्रै व्यापार गरेको देखिन्छ। त्यस अन्तर्गत छमाया छपकैको राम्रै रिपोर्ट आएको छ। हामीले योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो, देखिराख्नु भएको छ। र यसै गरी अन्य चलचित्रहरू उत्कृष्ट हुनुपर्छ र राम्रो एकदम समसामयिक विषयमा बन्नुपर्छ। नेपालीहरूको लागि एउटा गौरवको कुरा पनि हो चलचित्रहरू राम्रो बन्दै जानु र यसले देश विदेशसम्म पनि हाम्रो पहिचान दिलाउन सक्छ भन्ने चाहिँ।
धारणा राख्दै आजको रिपोर्ट तपाईँहरूलाई कस्तो लाग्यो, सब्सक्राइब, कमेन्ट, सल्लाह हामीलाई दिन नभुल्नुहोला भन्दै म पनि बिदा माग्न चाहन्छु। केएसटिभी नेपाल युट्युब च्यानल हेर्दै गर्नुहोला, अन्य कार्यक्रमहरू पनि हेर्नुहोला भन्न चाहन्छु। अहिले भने क्यामेरामा कृष्ण जीएम अनि सहकर्मी साथी रमेश सुनारसँगै म भूपेश ओली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।